नमस्ते एभ्रिवान। आज चाहिँ यो 2078 सालको खराबी दिन भनौँ या हाम्रो नेपाली जनताको लागि अभागी दिन भनौँ, कोरोनाको कारणले आज फेरि पनि हामी घरभित्रै बस्ने समय आएको छ र सुरुवात गरेका छौँ। यो जुन विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारणले, महामारीको रूपमा फैलिएको कोरोनाको कारणले चाहिँ हामी अलिक फेरि पनि घरभित्रै बसेर समयलाई बिताइरहेका छौँ र यो समयमा चाहिँ हामीले कुनै पनि कामहरू गर्न सकेका छैनौँ। पसल अनि बिजनेस व्यापारदेखि लिएर हरेक क्षेत्रमा हाम्रो बन्द छ र आज जुन यो पसल पनि हामी अगाडि भएको घर अगाडि भएको सबै पसलहरू बन्द छ भने आज यो बन्दको रूपमा चाहिँ जुन यो मौसमले पनि दुःख व्यक्त गरिरहेका छन्, सबै नेपाली जनताको दुःखलाई व्यक्त गरिरहेका छन्। सबै यो वरिपरि चाहिँ जुन हेर्नुपर्छ, यो आज भ्यालीमा चाहिँ बिहानैदेखिको मौसम खराब थियो भने आज जुन पानी अहिले रेनी भइरहेको छ, बर्सात भइरहेको छ भने हावाहुरी पनि चलिरहेको छ र अति नै अन्धकारमय रूपमा चाहिँ यहाँनिर सबैतिर हामीले हेर्न सक्छौँ। यो सिधै अगाडि देखिएको चाहिँ भक्तपुर साइड हो भने अहिले हालसालमा चाहिँ म हरिसिद्धिमा छु भने सिधै अगाडि देखेको भक्तपुर नगरकोट एरिया पर्छ भने यो चाँगुनारायण साइड पर्छ भने यतातिर चाहिँ हाम्रो स्वयम्भू साइड पर्दछ र कतै पनि देखिँदैन, हामीले कुनै पनि हिमालहरू पनि देख्न सक्दैनौँ। अति नै सुन्दर यहाँनिर हिमाल देखिन्थ्यो त्यतिखेर, अहिले हामीले केही देख्न सक्दैनौँ। र यतातिर जो दक्षिणी भेग चाहिँ हाम्रो ललितपुरबाट दक्षिण भेग पहाड साइड चाहिँ पर्छ यो फुलचोकी डाँडा। यता पनि हामी केही देख्न सक्दैनौँ, केही मात्रामा यता अलिअलि उज्यालो हो कि जस्तो देखिन्छ। र साँच्चीकै आज नेपालीहरूलाई दुःखको दिन अनि काठमाडौँवासीहरूलाई चाहिँ डरको दिन पनि, त्रासको दिन पनि भएका छ हावाहुरीको कारणले। र सबैजना घरमा सुरक्षित रहनुहोला, कोरोनादेखि पनि सुरक्षित बस्नुहोला। जुन यो कोरोना भाइरस व्यापक रूपमा हाम्रो भ्यालीमा पनि फैलिएको कारणले हप्ता दिनभित्रमा चाहिँ केही मात्रामा पनि कोरोना कसलाई सङ्क्रमण भएको छ त्योलाई चाहिँ जानी बुझी र उनीहरूलाई सुरक्षित साथ राखेर चाहिँ अरूले नर्मल रूपमा आफ्नो सुस्वास्थ्यको ख्याल गर्दै र सेफ्टी अपनाउँदै हामी नर्मल समयमा फर्कन सक्छौँ भन्ने विश्वास हामीले गरेका छौँ र सरकारबाट पनि त्यही आउँछ होला भन्ने हामी आशा गरेका छौँ। हरेक सामानको महँगीको कारणले हामी त्रासित छौँ अनि धेरैजना गाउँ पनि फर्किसके यो कोरोनाकै कारणले र यहाँ रहेकाहरूलाई पनि महँगाइको कारणले अलिकति हामी त्रासित छौँ। लास्ट वर्ष, पोहोर वर्ष जस्तै, गत वर्ष जस्तै महँगी बढ्दै जाने र लकडाउन पनि बढ्दै जाने हो कि भन्ने हामीमा त्रास छ। हेरौँ समयले अनि हामीलाई सुरक्षा राख्न सकेका होस्, परमेश्वर भगवान्ले पनि हामीलाई सुरक्षा राख्न सकेका होस् भन्ने हामी विश्वास गर्दछौँ, आशा गर्दछौँ। र यो हुरीहरू तपाईँहरूलाई देखाउन चाहँदछु। साँच्चै दिन चाहिँ चिन्ताजनक र डरलाग्दा नै छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, have a good day अनि have a this corona time day part 2. Bye bye.